सम्पूर्णमा नमस्कार। मिठो संवाद को पडकास्टमा चाहिँ नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीसँग हुनुहुन्छ देउमाईको एकदमै प्रख्यात, प्रिय, सबैजनाले माया गर्नुभएको हाम्रो आदरणीय शिक्षक गंगा खनाल सर। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्कार,
यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ।
धन्यवाद।
र सर्वप्रथम सरको यहाँको छोटो परिचयबाट नै सुरु गर्न चाहन्छु। छोटकरीमा गंगा खनाल भन्दाखेरि चाहिँ हामीले कसरी चिन्छौँ?
अब कर्म क्षेत्रबाट परिचय दिने हो भने लामो समयदेखि यसै क्षेत्रमा शिक्षकको रूपमा, शिक्षक भन्दा पनि म त आफूलाई शैक्षिक मजदुर भन्न चाहन्छु, एउटा शैक्षिक मजदुरको रूपमा कार्यरत छु। त्यसैले मङ्गलबारे तथा आसपासका क्षेत्रहरूले मलाई एउटा इङ्ग्लिस टिचर भनेर चिन्छन्। अलिकति भन्नुपर्दा चाहिँ मिठो हँसाएर पढाउने सर भनेर पनि मेरा विद्यार्थीहरूले अहिलेसम्म सम्मान गरेका छन्। त्यसैले म यहाँको एउटा शैक्षिक मजदुरको रूपमा आफूलाई परिचय दिन चाहन्छु।
यहाँले चाहिँ आफ्नो स्कुलिङ चाहिँ कहाँदेखि गर्नुभयो?
बाल्य अवस्था मेरो दुःख दुःखैमा बित्यो। म एउटा निम्नवर्गीय किसानको छोरा। हामी जम्मा 5 जना दाजुभाइ दिदीबहिनी थियौँ। त्यसमध्ये 2 जना दिदीहरू, सिनियर दिदीहरूले चाहिँ औपचारिक रूपमा विद्यालय गएर पढ्ने मौका पाउनु भएन। हामी 3 जना दाजु दिदी र म चाहिँ विद्यालय जान्थ्यौँ। अब खेती किसानीबाट वर्षभरि खान पुग्दैन थियो। त्यसैले मेरा बाआमाले मजदुरी गरेर बनीबुतो गरेर नै हामीलाई पढाउनु भयो। र मलाई त्यस बेलाको आफ्नो गरिबीको बारेमा एउटा सम्झना आउँछ। म यस बेला भानुभक्त माविमा त्यही कक्षा 4तिर पढ्थेँ होला।
हजुर।
अनि आमाले मलाई एक जोड दौरा सुरुवाल सिलाइदिनु भएको थियो स्कुल जाने ड्रेस। दौरा सुरुवाल चाहिँ लाइन्थ्यो, त्यस तर कोट चाहिँ थिएन।
ए
अनि जुत्ता चप्पलको चलन थिएन। समाजमा गरिबी व्याप्त थियो, प्रायः कसैले जुत्ता चप्पल लाउँदैनथे। म पनि दौरा सुरुवाल लाएर स्कुल आएको। त्यो बेलामा भानुभक्त माविको प्राङ्गणमा भाले जुताई भन्ने खेल असाध्यै चल्थ्यो।
हजुर हजुर।
अनि भाले जुताई खेल्नु पऱ्यो भनेर भाले जुताई खेल्दा चाहिँ पखेटा निकाल्ने भन्थ्यौँ हामी। अब त्यो सुरुवालको मोहरीमा हात यसो गरेपछि लामो पखेटा निस्किन्थ्यो र हान्न पाइन्छ भनेर सुरुवालको चाहिँ मोहरीमा औँला घुसारियो। अनि मक्का गर्दै चिरित्रि चिरित्रि गर्दा गर्दै एउटा चाहिँ सुरुवालको चाहिँ घुँडाबाट चट्टै छोडियो, बल्ल बल्ल सिलाएको।
बल्ल बल्ल सिलाएको,
अब त्यसलाई के गर्ने भन्दा त्यो बाउलो पनि झोलामा हालेर एउटा चाहिँ बाउलो लामो एउटा छोटो सहित घर गएँ। आमाले मलाई अब त्यसको चाहिँ अर्को पनि सुरुवाल काटेर एकै दरको एउटा बनाइदिनु भयो। त्यस बेला बुच्चे भन्थे, जाँगै भन्थे, गाली अलिअलि गर्नुभयो।
गाली खाइएन।
अनि त्यही लाएर आएँ दौरा र त्यो छोटो घुँडासम्मको चाहिँ सुरुवाल।
हजुर
अनि भानुभक्त माविको ग्राउन्डमा हेरेको अलिक सम्पन्न व्यक्तिका छोराछोरीहरू चाहिँ हाफ प्यान्ट सर्ट लगाएर त्यो सर्ट चाहिँ हाफ प्यान्ट मुनि छिराएर बाहिरबाट बेल्ट पेटी बाँधेर हिँड्दो रहेछन्।
हजुर।
त्यो जोस देखेपछि मैले पनि इजार खोलेर दौरा इजार मुनि हालेँ। इजार मुनि हालेर अलिकति बने होला म त भनेर हिँडेको, तर यत्रो पोको भएर झुन्डिएछ। त्यसैले सबै हेर्दै रहेछन्, हेर्दा त्यसको के झुन्डिएको भनेर। त्यो चाहिँ म अहिले पनि सम्झिन्छु। त्यसैले मेरो बाल्यकाल त्यस्तै त्यस्तै अवस्थाले बितेको हो।
जस्तै अब यहाँ दाजुभाइहरूले मात्रै अध्ययन गर्यो भने चाहिँ त्यतिखेर चाहिँ दिदीहरूलाई पढाउने चलन चाहिँ थिएन?
मेरा दुई सिनियर दिदीहरू अलिक उमेर खाइसक्नुभयो र त्यस बेला चाहिँ थिएन, हामीलाई पढाउनको लागि दिदीहरूले समाज के अरे घरमा बसेर ठुलो सहयोग गर्नुभयो।
ए
तर मैले देख्दा मेरो परिवारमा दिदीहरूले परम्परावादी नियमहरू चाहिँ फलो गर्नै पर्थ्यो। उदाहरणको लागि चाहिँ पहिलोपटक मासिक स्राव हुँदा चाहिँ मेरा दिदीहरू घरमा बस्नु हुँदैन, माइतीको अनुहार हेर्नु हुँदैन भनेर अरूकै घरमा गएर महिनौसम्म बस्नुभएको सम्झना मलाई अहिले पनि थाहा छ।
महिनावारीको समयमा
हो, पहिलोपटक महिनावारी हुँदा।
तपाईँ त्यसलाई चाहिँ के भन्नुहुन्छ? जस्तै अब त्यो बार्नु पर्थ्यो कि त्यो नेचुरल प्रोसेस हो, यो चाहिँ कस्तो ढङ्गले हेर्नुहुन्छ यहाँले चाहिँ?
पहिलो कुरा त म धेरै लामो समयदेखिको माध्यमिक तहको सामाजिक शिक्षक, त्यसैले हामी त्यसलाई सामाजिक समस्या अथवा विकृतिका रूपमा लिन्छौँ। कुनै पनि नेचुरल प्रोसेसमा त्यसरी घर नै छाड्नुपर्ने कुरा के छ र, होइन? अब छोरी मान्छेलाई चाहिँ मासिक धर्म हुँदा घरै छोडेर जानुपर्ने, तर छोरा मान्छेको जुङ्गाको रेखी धस्ता चाहिँ घर छोड्नु नपर्ने। प्रोसेस त एउटै हो नि त, नेचुरल नै हो प्रोसेस त।
प्रोसेस त
त्यसैले यो चाहिँ महिलाहरूमाथि गरिएको दमन भन्न मलाई मन लाग्छ। त्यसैले जुन बेला जुन एउटा सामाजिक समस्यालाई संस्कारको रूपमा लिइन्छ नि, त्यसलाई हटाउन अत्यन्तै गाह्रो हुन्छ। उदाहरणको लागि विक्रम सम्वत 1977मा चन्द्र शमशेरले सती प्रथाको अन्त्य गर्नुभन्दा पहिले महिलाहरू सती जान्थे। सती जान नपाउँदा महिलाहरूलाई तनाव हुन्थ्यो।
मैले सती जानुपर्छ भन्ने धारणा थियो। तर बिस्तारै बिस्तारै त्यो हटेपछि अहिले हामीले सती प्रथालाई चाहिँ एउटा कथाको रूपमा हेऱ्यौँ।
हजुर।
र अब अहिले भएका यी सामाजिक समस्या जति पनि छन्, छुवाछुत प्रथा, अब यस्ता छाउपडीहरू भयो, देउकी प्रथा, झुमा प्रथा, मलाई लाग्छ केही समयपछि जनचेतना अभिवृद्धि हुँदै जाँदा फेरि दन्त्य कथा हुनेछन्।
जस्तै अब यहाँले जान्दाको मङ्गलबारे र अहिलेको मङ्गलबारे कस्तो थियो त्यो बेलामा चाहिँ बजारहरू, यहाँको विद्यालयहरू
म 2032 सालमा कक्षा 1 मा भानुभक्त माविमा भर्ना भएको हुँ। 34-35 साल, 36 सालतिरका सबै घटनाहरू मलाई थाहा छ र बजारको अवस्थिति पनि स्मरण गर्छु। बजारमा थोरै घरहरू थिए, सुविधा थिएन। मैले जान्दासम्म पनि मङ्गलबारीका पसलहरूमा नुनसम्म पाइँदैन थियो। यातायातको अभावले गर्दा कसले नुन बोकेर ल्याउने र बेच्ने।
कहाँदेखि ल्याउनुहुन्थ्यो त्यो समयमा नुन चाहिँ?
हाम्रा बाहरू यहाँबाट नजिकको मधेसको बजार शनिश्चरे जानुहुन्थ्यो नुन लिन, धेरै टाढा।
धेरै टाढा।
अब बजारलाई हेर्ने हो भने, मङ्गलबारे बजारलाई हेर्ने भने थोरै मात्रै घरहरू थिए र ठाउँ ठाउँमा पानीका धाराहरू थिए, मूलबाट आएका पानी, सफा पानी, र त्यो धारामा पानी थापेर कन्ज्युम गरिन्थ्यो मङ्गलबारे बजारमा। अब अहिले चाहिँ केही भिड बढेको पनि छ, बसाइँसराई अथवा सहरीकरणले गर्दा अहिले त अब बजार अलिकति वृद्धि भएको देखिन्छ।
कस्तो जस्तै अब यहाँहरूले चाहिँ एसएलसी पछि एसएलसी त्यो बेलाको एसएलसी चाहिँ कस्तो हुन्थ्यो? जस्तै फलामे अब एउटा गेटे भनेर पनि भन्छ होइन, त्यतिखेरको एसएलसी र अहिलेको एसईमा चाहिँ यहाँले के भिन्नता पाउनुहुन्छ?
हो, त्यो बेला एसएलसी साँच्चै आइरन गेट नै थियो, फलामे ढोका नै भन्थे र सबै विषय पास गर्नु पर्थ्यो। त्यसपछि मात्रै एसएलसी पास होइन्थ्यो र पास गर्न पनि ज्यादै मुस्किलै हुन्थ्यो। एउटा विद्यालयबाट कम्तीमा धेरै भनौँ 80-90 जना विद्यार्थीहरूमध्ये 3 जना 4 जना विद्यार्थीले एसएलसी पास गरे भने व्यापक हुन्थ्यो। र मलाई नै पनि, मैले नै एसएलसी पास गर्दा पनि फलानुको छोराले पनि एसएलसी पास गर्यो अरे भनेर गाउँभरि हल्ला भएको थियो। र एसएलसी पासलाई चाहिँ एउटा अहिलेको चाहिँ स्नातक तह उत्तीर्ण गरेको मान्छे बराबरै समाजमा मानिन्थ्यो हामीले जान्दा पनि।
कुन डिभिजनमा पास गर्नुभएको थियो त्यो बेला चाहिँ?
मैले त सेकेन्ड डिभिजन मात्रै पास गरेँ।
त्यतिखेर त हल्ला हुन्थ्यो होला त, पत्र पत्रिकातिर आउने।
धेरै हल्ला हुन्थ्यो। अब अहिले जस्तो सञ्चारको केही सुविधा थिएन, त्यसैले म पास भएँ कि भइनँ भनेर हेर्नको लागि चाहिँ मङ्गलबारेको हुलाकमा गोर्खापत्र आउँथ्यो।
ए
अनि गोर्खापत्र आउन्जेल पर्खिनु पर्थ्यो।
कति दिनमा आउँथ्यो त?
हो, गोर्खापत्र त लगभग 6-7 दिनमा मात्रै आइपुग्थ्यो नि त। अनि गोर्खापत्रमा नम्बर आफ्नो छ भने पास गरेँ, छैन भने छैन। अब त्यो केही पनि थाहा हुँदैन थियो। हुलाकमा गोर्खापत्र आउनुभन्दा पहिले आफ्नो रिजल्टको बारेमा केही पनि थाहा हुँदैन थियो। प्रकाशित भएको 7-10 दिन भइसक्यो हुन्थ्यो, तर पनि थाहा चाहिँ हुँदैन थियो।
तपाईँले चाहिँ त्यो बेला अपेक्षा गर्नुभएको थियो कि म चाहिँ यो पास हुन्छु भन्ने?
होइन, मलाई शिक्षण गर्नुहुने मेरा श्रद्धेय गुरुहरू अझै हुनुहुन्छ, त्यसैले मैले यहाँ रहेर मैले साँचो कुरा भन्नुपर्छ। म एसएलसी दिएर मेरो एसएलसी बिग्रियो भनेर मलाई चाहिँ थाहा भयो। गणित विषयमा म अलिक कमजोर थिएँ, त्यसले गर्दा मेरो विद्या एसएलसी बिग्रियो, अब म फेल भएँ भनेर चाहिँ त्यस बेला हाम्रो एसएलसी माघमा हुन्थ्यो, फागुनदेखि नयाँ सेसन सुरु हुन्थ्यो।
ए हजुर।
अनि म पक्कै फेल भएँ भनेर फेरि म फागुनदेखि स्कुल जान थालेँ, कक्षा 10मा हो, हेरेको छैन अन्दाजमा।
आफै आफै रिजल्ट चाहिँ हेरेको छैन तर अन्दाजमै।
फागुनदेखि फेरि स्कुल जान थालेँ, भानुभक्त मावि नै दोहोऱ्याएर गएँ।
हजुर।
अनि पढ्दै गर्दा असारको अन्त्यतिर एसएलसीको रिजल्ट भयो र मलाई एउटा स्मरण के अहिले पनि छ भने, म त्यो 43 सालको कुरा हो, 60,572 आर थियो मेरो नम्बर, अहिले पनि थाहा छ।
अझै समय याद छ।
अनि म पास भएको कुरा थाहा भएछ र आदरणीय गुरु नरबहादुर कार्की सरले बोलाएर एकटा तँ एसएलसी पास भइसक्छ, अब घर जा, अब क्याम्पस पढ्नुपर्छ भन्नुभयो।
अब पढ्नु पर्दैन।
र मैले त्यसै उपलब्धिहीन 3-4 महिना 10 कक्षामा फेरि पनि दोहोऱ्याएर पढेको थिएँ।
त्यस्तो त 25सम्म धेरैजनाको नि हुन्थ्यो नि त्यसो।
हजुर, हुन्थ्यो।
त्यो बेलाको एसएलसी पास गर्दा अनि त्यो रिजल्ट आएको त्यो खुसियाली परिवारमा चाहिँ कसरी व्यक्त गर्नुभयो त?
अब अहिले जस्तो त्यत्रो खुसियाली चाहिँ त्यतिखेर त्यति हुँदैन नि थियो, किनभने अब हाम्रा आमा बाहरू भनेको लगभग लगभग मजदुरी नै गर्नुहुन्थ्यो। मैले एसएलसी पास गरेँ अरे भनेर म अलिक छिटो छिटो घर गएको थिएँ, साँझमा मात्रै बा आमा आउनुभयो। अनि मैले पनि एसएलसी पास गरेछु भन्दा मसँगै दिदी पनि पढ्ने, अनि दिदीको चाहिँ रिजल्ट बिग्रेकोले गर्दा दिदी चाहिँ उसले पास गरौँ म फेल गरेँ भनेर रोइरहेको अवस्था थियो।
ए हजुर।
त्यसैले मैले आमालाई मैले त एसएलसी पास गरेछु भनेको, अब गर्नु त गरिस्, अब खर्च बढाइस्, अब फेरि क्याम्पस पढ्छु भन्छस् होला भनेर अलिकति निराशाजनक भाव देखाउनु भएको थियो। त्यसैले त्यत्रो ठुलो खुसियाली खासै केही पनि भएन।
यहाँको हाम्रो सबभन्दा नजिकको कलेज त महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाम नै हो।
इलाममा। हजुर।
त्यसैले एसएलसी पास गरेपछि हामी इलाम क्याम्पस गयौँ। मङ्गलबारीका अधिकांश विद्यार्थीहरू भानुभक्तका पास गर्नेहरू, र इलाम क्याम्पस पढेर फेरि म काठमाडौँमा गएर कलेज पढेँ। अनि त्यस पछाडि फेरि भानुभक्तमा आउँदा एजुकेसन 11 12 त्यतिखेर आएको थियो। अनि 11 12को एजुकेसन पनि पो म त दिन्छु भनेर एजुकेसन पनि दिएर त्यहाँ पनि मैले पास गरेँ।
ए ए जस्तै त्यो समयमा चाहिँ काठमाडौँ जान त्यति सहज थियो त?
काठमाडौँ जान सहज थिएन।
कसरी जानुभयो त?
अब एउटा उच्च इच्छा शक्ति पनि होला, र दोस्रो कुरा मेरा दिदी भिनाजुहरू काठमाडौँमा हुनुहुन्थ्यो।
ए ए
दिदी भिनाजु काठमाडौँ भएकोले गर्दा तँ आउँदा हुन्छ, तँ पनि यतै आए राम्रो पढ्दा हुन्छ भनेर दिदीले भन्नुभयो। दिदीले त्यसो भनेपछि म यहाँबाट गएँ। र मलाई के कुरा सम्झना छ भने बिर्तामोडबाट नाइट बस चढेर काठमाडौँ जाँदा एउटा ज्वाला ट्राभल्स नाम गरेको गाडीमा चढेको थिएँ र त्यो 95 रुपियाँ भाडा थियो बिर्तामोड टु काठमाडौँ हो, 95 रुपियाँ, 95 रुपियाँ तिरेर काठमाडौँसम्म पुगेको सम्झना छ।
त्यो बेलाको 95 त धेरै। कहाँबाट चाहिँ गाडी चढ्नुभएको थियो? इलामदेखि थियो कि झापैबाट?
होइन, इलामबाट बिर्तामोडसम्म बसहरू कुद्थे, तर बिहान 7 बजीतिर चलेका बसहरू बिर्तामोड पुग्दा बेलुका साँझ पर्थ्यो।
ए ए हजुर।
म चाहिँ जाँदा त्यसरी होइन, म यहाँबाट हिँड्दै हिँड्दै शनिश्चरे हुँदै शनिश्चरेसम्म खुट्टैले हिँडेर अनि शनिश्चरेबाट ट्याक्सी चढेर बिर्तामोडसम्म पुगेको छु।
त्यतिखेर चाहिँ यो बाटो बनिएको थिएन मङ्गलबारेको?
मङ्गलबारेको बाटो बन्न त बनेको थियो, सामान्य थियो, तर पुरा बिग्रेर गाडीसाडीहरू आउने जाने थिएन।
ए ए अनि त्यसपछि चाहिँ यहाँले कतिसम्म अध्ययन गर्नुभयो त?
मेरो अध्ययन त मैले स्नातक तह चाहिँ पुरा गरेको छु अङ्ग्रेजी विषयमा।
ए
मैले बिए पास गरेँ। बिए पास गरिसकेपछि अब फेरि डिग्री गर्नुपर्छ भनेर गर्ने सुरसार गर्दै गर्दा अब मेरो उमेर गइसकेको थियो। अनि मैले सोचेँ अब मैले डिग्री गरेर केही पनि हुँदैन, बरु फेरि मङ्गलबारेमा फर्केर तिनै बालबालिकाको अगाडि गएर आफूले जानेका कुराहरू सिकाउँछु भनेर थालेको अहिलेसम्म पनि छोड्न सकिएको छैन।
यहाँले चाहिँ आफ्नो अध्ययन सँगसँगै विवाहलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
विवाह हाम्रो मिलिजुली नै हो, मागी विवाह होइन।
हजुर।
म अब उपाध्याय ब्राह्मणको छोरा, अब मैले मन पराएको चाहिँ भनौँ है, छेत्रीको छोरी मन पराइहालेँ।
त्यो समयमा त
त्यो समय गाह्रो गाह्रै थियो हाम्रो समाजमा छेत्रीको छोरीहरूसँग विवाह गरेर रहन।
हजुर
अब मन पर्यो, त्यो बैंसको बेला रहेछ, त्यसैले म को र कसलाई मन पराएँ भने त्यति थाहा पनि भएन।
हजुर, जातको कुरा त्यहाँ आएन।
अनि हो त्यस्तो यादै भएन। अब अहिले जस्तो च्याटिङ गर्ने पनि के गर्ने, समय समय भेट हुने हाम्रो पालामा थिएन। अनि घरिघरि भेट्ने यसो गफगाफ गर्ने मात्रै हुन्थ्यो, त्योभन्दा बढ्ता केही पनि समय दिन सकिएन।
पाइन्थ्यो त त्यो समयमा चाहिँ त्यसरी भेट्नलाई?
त्यो पनि दुःखले यसै झुक्कै पुक्कै घरमा। अनि अब छेत्रीकी छोरी मन पऱ्यो बिहे गर्नु पऱ्यो भनेर बालाई प्रस्ताव राखेको, बाले बिहे त गर्न मिल्दैन, ए भगाइदियो नि त त्यसो भए भन्नुभयो, सहमति भयो।
सहमति थियो परिवारबाट चाहिँ।
त्यसपछि अनि मैले बाको सल्लाह अनुसार काकाको सल्लाह अनुसार चाहिँ भागेरै विवाह गरेँ।
कसरी भेट भयो त उहाँसँग चाहिँ?
यो भेट हुने कुरा अब म काठमाडौँमा बस्थेँ। अनि काठमाडौँमा बस्दा हामीले त्यस बेलामा एउटा नाटक प्र्याक्टिस गरेका थियौँ। काठमाडौँमा बस्ने मङ्गलबारे क्षेत्रका विद्यार्थीहरूले 50 रुपियाँको तमसुक नाम गरेको नाटक मुदनाथ प्रसिद्धले लेख्नुभएको थियो।
हजुर
अनि हामीले काठमाडौँमा नै रहेर त्यो रिहर्सल गऱ्यौँ। दसैँको समयमा आएर भानुभक्त माविको प्राङ्गणमा चाहिँ एउटा नाटक गर्नुपर्ने भयो। त्यो बेलामा हामीलाई विभिन्न किसिमका वस्तुहरू खाँचो पऱ्यो। म त काठमाडौँ थिएँ अनि मैले चिनेको पनि थिइनँ।
हजुर।
त्यसैले ती अब खेल मैदानको प्राङ्गणको आसपासका घरहरूमा हामीलाई चाहिने सामानहरू माग्ने भनेर माग्न जाँदा सामान्यतया देख्ने काम भयो, देखभेट भयो।
ए ए
हल्का हल्का भोलिपल्टदेखि अब थोरै बोलचाल हुँदै गयो।
पहिलो देखाइ।
हजुर हजुर। त्यसपछि अलि पछि एउटा सानो बोर्डिङ स्कुल खोलेको थियौँ हामीले। त्यो बोर्डिङ स्कुलमा सँगै काम गर्ने अवसर पनि भयो।
ए
त्यसपछि चाहिँ अनि होइन अब कि बिहे गरौँ त भन्दा ल गरौँ न त भन्ने भएपछि अनि बिहे नै गरियो।
अहिले यहाँले शिक्षण गर्दै गर्नुभएको विद्यालय चाहिँ यहाँहरूकै पालामा यहाँहरूले नै चाहिँ सुरुवात गर्नुभएको पनि भनिन्छ नि त।
हजुर,
त्यो चाहिँ कसरी यहाँहरूलाई चाहिँ यो विद्यालय स्थापना गरौँ भन्ने चाहिँ आयो?
त्यो एउटा स्पष्ट कुरा छ। म काठमाडौँमा एउटा बोर्डिङ स्कुलमा शिक्षण गर्थेँ। त्यस बेला यो क्षेत्रमा बोर्डिङहरू थिएनन्।
हजुर
एउटा निजी विद्यालय शान्तिराणामा हिमालयन मावि मात्र थियो, सुरेन राई सरले सञ्चालन गरिराख्नु भएको अवस्था थियो। र उहाँले यो हाम्रो पानीटार चियाबारी जुन एउटा पर्यटकीय स्थलको रूपमा परिचित छ, त्यहाँ थोरै जग्गा खरिद गरेर एउटा सानो शाखाको रूपमा चलाउनु भएको रहेछ।
हजुर।
म काठमाडौँबाट अब नफर्किनु पर्ने भयो, मेरो पारिवारिक अवस्था पनि त्यस्तै भयो, अब यतैतिर बस्छु भनेर आएपछि सोम लुङ्गेली सर, उहाँ दिवंगत अथवा स्वर्गवासी भइसक्नुभयो, उहाँले मलाई नानी तिमी बोर्डिङ पढाएको मान्छे सुरेन सरसँग भेटेर चाहिँ जाऊ पानीटारमा पढाउ भनेर भन्नुभयो। अनि म सुरेन सरलाई भेटेपछि हुन्छ पानीटारमा गएर पढाउ भनेर उहाँले भनेपछि त्यो पानीटारमा गएर मैले यहाँ बजार मङ्गलबारे बजारका त्यस बेला 32 जना विद्यार्थीहरू लिएर जान्थेँ म हिँडेर।
हजुर
र त्यहाँ पढाउँदै गर्दा फेरि अहिले त माननीय मन्त्रीज्यू, अर्थमन्त्री, प्रदेशको अर्थमन्त्रीज्यू हुनुहुन्छ राम राणाज्यू, उहाँले हामी चलाउँ न त यो स्कुल भनेर सुरेन सरबाट हामीले राम सर र मैले त्यो स्कुललाई सञ्चालन गर्न थाल्यौँ र त्यसको नाम पनि परिवर्तन गऱ्यौँ।
हजुर।
कक्षा 5सम्म चलाउँदै थियौँ। त्यही बेलामा मङ्गलबारेमा एउटा सूर्योदय शिक्षा सदन नामको विद्यालय खोल्ने भनेर एउटा ठुलै टिम लागिसकेको थियो र त्यो टिमले हामीसँग रिक्वेस्ट गरेर यहाँका विद्यार्थीहरू पनि दिने, अब यो स्कुललाई बन्द गरौँ र सूर्योदयतिरै सबैजना सरम सिफ्ट हौँ भनेर प्रस्ताव राख्नुभयो र हामीले तिनै विद्यार्थीहरू चाहिँ ल्याएर मर्च नै भन्दा पनि हाम्रो सानो थियो विद्यालय, 5 कक्षासम्म थियो, तर यहाँ चाहिँ खोल्दा 9 कक्षासम्म एकैचोटि खोलियो।
मर्ज गर्नुभयो? ए ए।
तर ती 5 कक्षासम्मका विद्यार्थीहरू चाहिँ हामीले यतै लिएर आएर सञ्चालन गरेका थियौँ।
जस्तै यहाँले चाहिँ शिक्षण गर्दाखेरि अहिले पनि गरिरहनु भएको छ, त्यो समयको शिक्षण पेसा सजिलो थियो कि अहिले यो डिजिटल हुँदै गइरहेकोमा चाहिँ यहाँले कुन समयलाई चाहिँ अलिक सहज पाउनुभएको छ?
हजुर, त्यो हेर्दा चाहिँ दुवै पक्ष देखिन्छ। एक हिसाबले पहिले नै शिक्षण गर्न सजिलो, अर्को हिसाबले अहिले शिक्षण गर्न सजिलो। पहिले शिक्षण गर्न किन सजिलो थियो भने विद्यार्थीहरू पढाइमा कन्सन्ट्रेट थिए, सुविधा धेरै थिएन घरमा।
हजुर
के गर्ने भन्दा पढ्ने, होमवर्क गर्ने नै एउटा फन्नी अथवा फन्नी इन्भाइरोमेन्ट अथवा उनीहरूलाई लाग्ने रमाइलो नै चाहिँ पढ्न र गृह कार्य गर्न हुन्थ्यो र राम्रैसँग गृह कार्य गरेर ल्याउँथे। अनि मैले सर यो प्र्याक्टिस गरेको छु हेरिदिनु त भनेर भन्दा ओके राम्रो रहेछ, तिमीले राम्रो गरेछौ भन्दा उनीहरू प्रफुल्ल हुन्थे क्या, ज्यादै खुसी हुन्थे।
हजुर।
फेरि भोलिपल्ट चाहिँ त्यसरी लिएर आउँथे। अब अहिले चाहिँ विद्यार्थीहरू के छन् भने घरमा इन्गेज छन्, विभिन्न किसिमका सुविधाहरू घरमै छन्। त्यही सुविधातिर मुख्य गरिकन त म खुलेआम रूपमा भन्छु, विद्यार्थीहरूले अत्यन्तै धेरै मोबाइल फोनको प्रयोग गरेर नै अहिले नानीहरू इन्ट्रेस्टिङ छैनन् पढाइमा। र त्यो कुरालाई हेर्ने हो भने पहिला पुराना विद्यार्थीहरू सजिलो थिए। अब अर्को कुरा चाहिँ के थियो भने पहिलेका विद्यार्थीहरू चाहिँ सञ्चार अथवा भनौँ न अलिक ठुलै भइकन मात्रै विद्यालय जाने चलन थियो। जताततै विद्यालय थिएनन्, हिँडेर जान सक्ने भएपछि मात्रै पठाइन्थ्यो।
ए ए।
8-9 वर्षको भएपछि विद्यालय पठाइन्थ्यो। त्यसैले ऊ कक्षा 10तिर पढ्दा त निकै नै चाहिँ 18, 19, 20 वर्षको भएको हुन्थ्यो। अनि उसको उमेर पनि त्यस्तै हुन्थ्यो र पढाउँदा पढाउँदै पनि कोही कोही बेला शिक्षकसँगै पनि निहुँ खोज्न सक्थे। तर अहिलेका चाहिँ विद्यार्थीहरू 4 वर्ष 3.5 वर्षदेखि विद्यालय पठाएर 13-14 वर्षका विद्यार्थीहरू हुन्छन् र त्यो समस्या अहिले चाहिँ छैन।
जस्तै विद्यार्थीको मानसिक स्वास्थ्यसँग जोडेर हेर्दाखेरि चाहिँ यो अहिले चलन आएको 3 वर्षदेखि मन्टेसोरी यो शिक्षालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
म त के भन्छु भने भन्दै पनि छु, त्यहाँभन्दा पनि पहिला पनि भने, अझ पनि भन्छु, नानीहरू 3 वर्ष, 4 वर्ष, 2 वर्ष, 2.5 वर्षमा विद्यालय पठाउनु योग्य हुँदैनन्। उनीहरू आमाको काखमा बसेर आमालाई चाहिँ आमाको कपाल तान्दै होइन, आमालाई गालामा फ्याट्ट हान्दै, निहुँ खोज्दै, रुँदै गर्ने अधिकार छ उनीहरूसँग। त्यसैले ती बच्चाहरूलाई विद्यालय पठाएर आफै आत्मरतिमा रमाउनु त्यति राम्रो कुरा होइन। मैले मेरो नानी विद्यालय पठाएँ ढुक्क भयो भन्ने ढङ्गबाट अभिभावकले हेरेर हुँदैन। उनीहरू त्यो नानीसँग पढ्न सक्ने क्षमता हुँदैन पहिलो कुरो। दोस्रो, म कहाँ आएँ नै उसलाई थाहा हुँदैन। त्यसैले मानसिक रूपमा कमजोर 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 हुँदै जान्छन्। जब उसको पढ्न चाहिँ सक्ने उमेर हुन्छ अनि मात्रै विद्यालय पठाउने हो भने चाहिँ अब मात्रै ऊ सक्षम हुन्छ कि त्यो सानो नानी कल्पना गर्न सक्नुहुन्छ, विद्यालय पठाइयो, म कहाँ आएको भन्ने उसलाई थाहा हुन्छ र म त आमाले रिजेक्ट, मलाई त साँच्चै नै चाहिँ हेपेर कहाँ पुर्याइदिनु भयो पुर्याइदिनु भयो भन्ने हुन्छ। दिनैभरि आमाको अनुहार सम्झेर रुन्छ। अब के प्रगति गर्छ पढाइमा? पढ्ने उमेरै होइन।
जस्तै त्यस्ता प्रसङ्गहरू पनि छन् होला नि त, जस्तै कुनै विद्यार्थीले चाहिँ यहाँलाई चाहिँ त्यो जति सम्झाउँदाखेरि पनि हैरान पारेका त्यस्ता प्रसङ्गहरू पनि छन् होला नि।
छन्, धेरै छन्, धेरै छन् होइन। जति सम्झाउँदा पनि नसकिने, सम्झाउन्जेलसम्म सुनिरहने ठुलै कक्षामा पढ्ने विद्यार्थीहरू अब सम्झाइसकेपछि फेरि भोलिपल्ट जस्ताको तस्तै हुने ती विद्यार्थीहरू पनि धेरै नै त्यस्ता विद्यार्थीहरू चाहिँ पढाउने मौका पाइयो। अब ससाना नानीहरू त अब साँच्चै भन्यो भने प्राकृतिक रूपमा नै उनीहरू घर छोडेर हिँड्ने अवस्था हुँदैनन्। उनीहरूलाई स्कुलमा ल्याउँदा आमा सम्झेर रुनु कराउनु त स्वाभाविकै हो।
जस्तै यहाँले चाहिँ कति पुस्तासम्म चाहिँ अध्यापन गराउनु भयो?
कति पुस्ता भन्दा पनि भर्खरै एउटा विद्यालयमा म अहिले सूर्योदय शिक्षा सदन माविमा र सृजनशील माविमा कार्यरत छु, दुईवटा विद्यालयमा कार्यरत छु।
ए हजुर।
मैले अस्ति चाहिँ एकजना नानी मैले नर्सरी कक्षामा हातमा समातेर स्कुल लगेको र आफूले क ख एबिसिडी पढाएको नानीको बच्चा कक्षा 10मा पाएँ।
ए ए
त्यसैले यतिको लामो समय भइसकेको छ पुस्ताभन्दा पनि। र अब नजिकै अनि अर्को पनि के मलाई लाग्यो भने मैले शिक्षण गरेको, अध्यापन गरेको सर विद्यार्थी त्यही विद्यालयमा शिक्षक हुनुहुन्छ र उहाँले अध्यापन गरेको विद्यार्थी पनि त्यही विद्यालयमा शिक्षक हुनुहुन्छ।
ए
त्यसरी हेर्दा चाहिँ म 3 पुस्ता नै भएछ जस्तो महसुस गरेको छु।
ए ए जस्तै कसरी दुईवटा स्कुलमा अध्यापन गराउँदा चाहिँ टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
म पहिलो र दोस्रो पिरियड सूर्योदय शिक्षा सदनमा अध्यापन गर्छु। त्यसपछि म सृजनशील माविमा गएर चाहिँ अङ्ग्रेजी विषय अध्यापन गराउँदैछु अहिले। त्यो उहाँहरूकै सहमतिले हो, सूर्योदय शिक्षा सदन र सृजनशील माविकै सहमतिमा मेरो यो रुटिन मिलाउने काम भएको हो।
ए जस्तै अब यहाँले चाहिँ अध्यापन गराएका विद्यार्थीहरू होइन, अनि त्यो समयमा चाहिँ एकदम नटेर्ने, आफ्नो गृह कार्य पनि गर्न नचाहने विद्यार्थीले चाहिँ यहाँलाई चाहिँ आएर चाहिँ आफ्नो बच्चालाई चाहिँ एकदमै गृह कार्य पनि धेरै दिनु, एकदमै सम्झाइ बुझाइ राम्रो पढाइदिनु भनेर पनि भन्ने गरेका छन् होला नि त होइन?
त्यो निकै पाइन्छ। त्यो पहिला गृह कार्य नगर्ने, पढाएको बेलामा ध्यान नदिने, अब निकै डरलाग्दो सम्हालेर राख्नै नसकिने विद्यार्थी अहिले आफ्नै छोराछोरीलाई विद्यालय लिएर आएर मलाई नै बोलाएर, सर यसलाई होमवर्कै गर्दैन, अलिकति कारबाही गरिदिनु पऱ्यो र यसको पढाइमा के भएर कमजोरी भयो, अब घरमा पनि पटक्कै पढ्दैन सर, यसलाई चाहिँ अलिक कारबाही गरिदिनु पऱ्यो भन्ने गर्छन्। र कसैलाई त म मन जितेर यसो परतिर लगेर कानमा उहिले तिमी पनि गर्दैन थियौ त पनि भन्छु। र त्यसैले त्यस्तो सजेसन, त्यस्तो सल्लाह त आइरहन्छ। र म पुराना दिनमा सम्झिँदा बरु छोराछोरीले गरिरहेका छन् भनौँ कि जस्तो पनि कता कता लाग्छ छ।
त्यस्तो पनि छ। यहाँले पढाएका विद्यार्थीहरू कोही डक्टर, कोही इन्जिनियर, धेरै प्रगतिहरू पनि गर्नुभएको छ। त्यो सम्झिँदा चाहिँ यहाँलाई कस्तो लाग्छ उहाँहरूलाई देख्दा?
छन् पढाएका विद्यार्थीहरूले निकै ठुलो प्रगति गरेका छन्। डक्टर, इन्जिनियर लगायत वैज्ञानिक अथवा मैले भन्नुपर्दा कक्षा केजीमा एबिसिडी सिकाएका विद्यार्थी अहिले पिएचडी, विज्ञानमा पिएचडी गरेर अमेरिकामा बसोबास गरिरहेका छन्। उनको नामको अगाडि डाक्टर लेखिँदैछ, अहिले लेखिराखिएको छ।
हजुर
त्यस्तै सानो कक्षामा वर्ड बनाउन सिकाएका विद्यार्थी क्यानाडामा डक्टर बनेर बसेका छन्। त्यसैले यो कुरामा त म ज्यादै ठुलो गौरव गर्छु, मेरो ठुलो कमाइ हो भनेर म महसुस गर्छु।
हजुर।
त्योभन्दा अरू मान्छेहरूले कसरी मूल्याङ्कन गरेका छन् त्यो मलाई मतलब भएन। तर विद्यार्थीको प्रगति नै हामी जस्ता चाहिँ एउटा डिभोटेड टिचरको प्रगति हो। त्यसैले हामी टिचरहरू, हामी नभन्दा पनि मलाई हामी त्यति भन्न पनि मन लाग्दैन। म चाहिँ मेरा विद्यार्थीहरू प्रगतिमा सधैँ रमाउने, सधैँ खुसी हुने मान्छे हुँ। त्यसैले जुनसुकै विद्यार्थीको पनि सम्झना आइरहन्छ र कसैले मैले यति प्रगति गरेँ है सर भनेर भन्दा अत्यन्त खुसी लाग्छ।
जस्तै यहाँले चाहिँ कलम समाउन सिकाउनु भएका विद्यार्थीहरूले चाहिँ होइन, यहाँलाई चाहिँ मैले यहाँको कारणले म यस्तो भएँ भनेर चाहिँ कहिलेकाहीँ धन्यवादका कलहरू पनि त आउँछन् होला नि?
धेरैले दिइराखेका छन्। जस्तो यो मङ्गलबारी क्षेत्रकै मेरा केही नाममै सम्झिनुपर्ने मेरा विद्यार्थी भाइहरू, भाइ बहिनीहरू, जस्तो प्रकाश श्रेष्ठ जो क्यानाडामा रहनुभएको छ, सबिन भट्टराई जो काठमाडौँमा रहनुहुन्छ, त्यस्तै अब अन्य क्षेत्रमा पदम आचार्य जो अमेरिकामा हुनुहुन्छ, उहाँहरूले मिस गर्नुहुन्छ, उहाँहरूले मलाई सम्झिराख्नुहुन्छ र गुरु पूर्णिमाको समयमा पनि उहाँहरूले प्राय सबैले सम्झिनु भएको छ र मैले क्रेडिट पाएकै छु।
हजुर हजुर।
मैले पढाएका विद्यार्थीहरूले मलाई सम्मान गरेका छन्, त्यसमा म खुसी छु।
जस्तै यहाँको 35-36 वर्षको चाहिँ शिक्षण अवधिमा चाहिँ यहाँले चाहिँ आफ्नो ठाउँबाट, आफ्नो स्थानीय सरकारबाट चाहिँ कतिको सहयोग पाउनुभएको छ त?
स्थानीय सरकार अब पहिले पञ्चायत थियो, त्यो बेलामा म पढ्दै थिएँ। पञ्चायती व्यवस्थाको अन्त्य 2046 सालमा भइसकेपछि नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात भयो। त्यसपछि त्यस बेलाको गाउँ पञ्चायतलाई गाउँ विकास समितिमा परिणत गरियो। त्यसपछि सङ्घीयता प्राप्त भइसकेपछि अब स्थानीय सरकार बन्यो। अब स्थानीय सरकारले मलाई देख्ने रूपमा व्यक्तिगत रूपमा चाहिँ सहयोग गरेका त्यति धेरै उदाहरणहरू छैनन्। गत वर्ष एउटा उत्कृष्ट निजी विद्यालयको शिक्षकको रूपमा देउमाई नगरपालिकाले सम्मान गरेको थियो।
हजुर।
म त्यो सम्मानलाई पनि उच्च मूल्याङ्कन नै गर्छु र त्योभन्दा धेरै सम्झनामा छैन।
यहाँले चाहिँ संस्थागत विद्यालयहरू पढाइराख्दाखेरि जस्तै अब त्यो समयमा अङ्ग्रेजीमा चाहिँ आइए गर्नु भइसकेको, आइए बिए गरिसक्नु भएको, यहाँले चाहिँ अरू क्षेत्रमा पनि त जान सक्नुहुन्थ्यो, अरू अरू जागिरमा पनि त प्रयत्न गर्न सक्नुहुन्थ्यो, तर यहाँले यही संस्थागतलाई नै चाहिँ किन प्रमुख मान्यता दिएर चाहिँ यसलाई नै चाहिँ यसमै चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ लागि परेर चाहिँ गर्नुभयो त?
त्यही त, अब अन्य पेसामा पनि जान सकिन्थ्यो, क्षमता थियो, तर म यहाँ आएर मङ्गलबारेमा 2047 सालदेखि नियमित रूपमा संस्थागत विद्यालयमा अध्यापन गरिरहेको छु। अब त्योभन्दा पछाडि मैले संस्थागत विद्यालय छाडेर सामुदायिक विद्यालय जानको लागि प्रयत्न नगरेको होइन।
हजुर।
3-4 ठाउँ नै मैले त्यस बेलाको पदपूर्ति गर्ने जुन एउटा विज्ञापन खुलेको थियो सरकारी विद्यालयहरूमा, त्यहाँ प्रयत्न गरेको हुँ। त्यो प्रयत्न गर्दा मलाई अब चाकडी गर्न सकिनँ।
हजुर।
त्यो चाकडी गर्न नसकेको कारणले होला वैकल्पिक बन्नु पर्थ्यो सधैँ।
जस्तै स्थायीको लागि पनि जस्तै चाकरी नै गर्ने चलन थियो त्यो समयमा पनि?
होइन, त्यस बेला आयोगको कुरा होइन, स्थानीय आयोग भनौँ न, होइन, अब स्थानीय तौरबाट चाहिँ अस्थायी पदपूर्ति गर्ने क्रममा चाहिँ विज्ञापनहरू खुल्थे विद्यालयहरूमा।
ए ए हजुर। हजुर। ए ए।
त्यहाँ जाँदा खोइ आफ्नो क्षमता कम भन्नु कि चाकडी गर्न नसकेको भन्नु। त्योभन्दा पनि पछाडि दुःखको कुरा के छ भन्दाखेरि मैले पछि यहाँ भानुभक्त माविमा अङ्ग्रेजी विषयको शिक्षक चाहिएको हुँदा 2063 सालको कुरा हो यो, र मैले यहाँ चाहिँ भरेँ, फर्म भरेँ, एप्लिकेसन दिएँ र अन्त्यमा म मात्रै भएँ।
हजुर।
अन्य सबै साथीहरूले मलाई छाडिदिनु भयो, तपाईँको यहाँ योगदान लामो छ, उमेर पनि जान आँट्यो, तपाईँ खानुहोस् भनेर चाहिँ मलाई छाडिदिनु भयो।
हजुर।
त्यसपछि मेरो त्यस बेला सर्वदलीय सहमति चाहिन्थ्यो। सर्वदलीय सहमति भन्नाले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको सहमति चाहिन्थ्यो। मैले यहाँबाट चाहिँ सहमति लिएँ र त्यस बेला श्रद्धेय गुरु प्रकाश चन्द्र खनाल सर त्यस बेलाको प्रभाव हुनुहुन्थ्यो र उहाँबाट पनि मैले सहमति लिएर सबै कागजात लिएर जिल्ला शिक्षा कार्यालय इलाम पुगेँ।
हजुर। हजुर।
त्यो बेलामा जिसिए सर हुनुहुन्न रहेछ र शिक्षा समितिको नाममा 300को भाउचर पनि काटेँ मैले र नियुक्तिको लागि।
हजुर।
अनि जिसिए सर नहुनु भएकोले गर्दा केही दिन पछाडि आउनुहोस् न तपाईँ, जहाँ गए हुन्छ, भानुभक्त तर छ त्यतै त हो, गएर गर्दै गरे हुन्छ भनिदिनु भयो। तर त्यसको 4 दिन पछाडि एउटा क्षेत्रीय शिक्षा निर्देशनालयबाट चाहिँ एउटा पत्र आयो, तपाईँको नियुक्ति प्रक्रिया पुरा नभएकोले बद्दर गरिएको छ भनेर।
हजुर। त्यो चाहिँ खास के कारणले रहेछ?
हो, त्यसलाई मैले खोज्ने प्रयत्न गरेँ र केही मित्रहरूले प्रक्रिया पुरा नभएको भनेर यहाँबाट मुद्दा दायर गरिदिनु भएछ।
ए ए हजुर।
र त्यो प्रक्रिया चाहिँ के थियो भने शिक्षण अथवा लाइसेन्स मसँग निमावि तहको मात्र थियो, तर त्यहाँ चाहिँ मावि तहको शिक्षक चाहिएको थियो।
हजुर। ए ए।
त्यसैले हामीले आन्तरिक रूपमा मिलाएका थियौँ, तर त्यो कुरा उहाँहरूलाई पचेन, यहाँबाट मुद्दा दायर गरिदिनु भयो र म 4 दिनकै दिन हटाइएँ।
ए ए।
त्यसपछि चाहिँ अनि फेरि निजी विद्यालयमै गएँ। अनि 10 वर्षसम्म सशस्त्र द्वन्द्व चल्यो। त्यो द्वन्द्वको बेलामा कतै केही कतै जागिर खाने प्रयत्न गर्ने कुरै भएन। द्वन्द्व सकिँदा आफ्नो उमेर पनि सकियो। त्यसैले फेरि संस्थागत विद्यालयकै एउटा चाहिँ मजदुर बनेर जिन्दगी चलिराखेकै छ। के रहेछ भने नि, एकदमै जाडो ठाउँमा बसेर जीवन बिताइरहेका मान्छेहरूलाई पुसमाघको जाडो पनि सामान्य नै हुँदो रहेछ। तर विराटनगरतिरबाट एउटा हिमाली क्षेत्रमा चढेका मान्छेलाई भने कार्तिकदेखि नै थुरथुर काम्दा रहेछन्। मैले जीवन नै संस्थागतमा बिताएर चौथाइ तलब खाने बानी परेछ, त्यसैले थोरै तलबबाट पनि सन्तुष्ट हुन सिकेको छु। तर मै जस्तो एकजना सरकारी विद्यालय सामुदायिक विद्यालयमा काम गरेर संस्थागत विद्यालयमा जानु पर्यो भने चाहिँ उहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्न, किनकि उहाँको एक महिनाको सेलरी त हामी लगभग 3 महिनामा मात्रै पाउँछौँ,
खटाइ पनि।
खटाइ पनि बढी हुन्छ। तर हामी अब संस्थागतमै काम गरिरहेका चाहिँ शिक्षकहरू, अहिले म जुन दुईवटा विद्यालयमा काम गरिरहेको छु, सूर्योदय शिक्षा सदन र सृजनशील माविमा, म दुईवटा विद्यालयले दिएको स्यालेरीसँग सन्तुष्ट छु।
हजुर।
म अभिनयप्रति अत्यन्त रुचि राख्ने मान्छे। भानुभक्त माविमा एउटा नाटक मञ्चन भएको थियो। गुरुप्रसाद मैनालीद्वारा लिखित परालको आगो कथालाई नाटक बनाएर गुरुहरूले, मलाई अहिले पनि मलाई सम्झना छ, आदरणीय गुरु श्रद्धेय गुरु शशिधर बराल चामे बन्नुभएको थियो, आदरणीय गुरुआमा मुना गुरुआमा त्यस बेला गौँथलीको रोल खेल्नुहुन्थ्यो।
ए ए। हजुर।
हामी विद्यार्थी थियौँ अनि हामीलाई हेर्दा चाहिँ म यति प्रभावित भएको थिएँ कि अनि उहाँहरूले बोलेका डाइलगहरू मनमा राखेर घरमा पनि घाँस काट्दा पनि त्यो डाइलग भन्दै घाँस काट्थेँ, गुरुआमाले यसो गर्नुभयो, शशिधर सरले यसो गर्नुभयो भनेर। त्यस पछाडि मलाई त्यो अत्यन्तै नाटकमा निस्किने विचार आयो र भानुभक्त मावि सानो कक्षामा पढ्दादेखि नै कमिक्स भन्थे, कमिक्समा निस्किँदै निस्किँदै पछि निकैवटा नाटकहरू, त्यस बेला अब स्टेजमै नाटक गर्नु पर्थ्यो, प्रविधि थिएन, निकैवटा नाटकहरू गरेँ र मलाई एउटा कलाकार हुने ठुलो इच्छा थियो, हास्य कलाकार बन्ने इच्छा थियो र म प्र्याक्टिस पनि गरिरहेको।
ए
र पनि अहिले पनि मेरा आदरणीय मित्रहरूले चाहिँ तपाईँ चाहिँ अलिक हँसाउनुहुन्छ, त्यसैले कुनै एउटा पिकनिक भोज भयो भने आउनुहोस् न हौ, रमाइलो गरौँ, तपाईँ नआउँदा त रमाइलो हुँदैन भन्न छाड्नु भएको छैन, त्यसैले पनि म सन्तुष्ट छु। र पछि गएर मेरो पारिवारिक अवस्था, अब गरिबी, परिवार पाल्नुपर्ने अवस्था, अब जिम्मेवारी धेरै भएपछि मैले ती कुराहरूलाई छाडेर अब एउटा व्यावसायिक अथवा पैसा कमाउने बाटो के त भनेर नै रोज्नुपर्ने हुँदा त्यो गौण अथवा आफै लुकेर गयो।
जिम्मेवारी, दायित्व। प्रसङ्ग अनुसार यहाँको आफ्नो इच्छा चाहिँ आफ्नो सन्तानमा हस्तान्तरण गर्नुभएको हो कि?
खुसी लाग्छ। घरिघरि यसो छोराको अभिनयहरू देख्छु, कहिले गाई जात्रे, कहिले कतै कसैलाई अन्तर्वार्ता लिँदै गरेको हो, त्यसरी देख्दा ठिकै लाग्छ, खुसी लाग्छ। अब अहिले त प्रविधिको युग छ, उसलाई सजिलो छ, हाम्रो प्रविधिको युग थिएन। मैले बिचमा रोक्नु पर्दा पनि छोराले त्यसैलाई निरन्तरता दिन्छ भने त खुसी नलाग्ने कुरै भएन, म खुसी छु।
एकदम गर्व गर्नुहुन्छ।
हजुर,
यहाँले चाहिँ यदि त्यो समयमा चाहिँ मौका पाउनु भएको भए जस्तै यो रोपाइँ जात्रालाई चाहिँ कसरी अगाडि लग्नुहुन्थ्यो? जस्तै अहिले चलिरहेको रोपाइँ जात्रालाई सम्झिँदाखेरि चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ?
रोपाइँ जात्रा धेरै अगाडिदेखि नै यहाँ सञ्चालन हुँदै आएको रहेछ। 2026 सालदेखि भनेर मैले सुनेको थिएँ। हामी ससानो कक्षामा पढ्दा पनि रोपाइँ जात्रा हुन्थ्यो, बडो रमाइलो हुन्थ्यो।
हजुर
तर त्यस बेलाको मङ्गलबारेको रोपाइँ जात्रा, भानुभक्त माविले सञ्चालन गरेको रोपाइँ जात्रा र आजमा मैले देखेको भिन्नता, त्यो बेला दिनभरि रोपाइँ जात्रा हुन्थ्यो अनि रातभरि मेला लाग्थ्यो, जहाँ हामी लिम्बू समुदायबाट आउनुभएका युवा युवतीहरूले देखाउनुहुने पालम, धान नाच जस्ता नाचहरू अत्यन्त राम्रोसँग हेर्न पाउँथ्यौँ र साह्रै खुसी लाग्थ्यो त्यो देख्दा, कति सुन्दर चाहिँ नृत्यहरू देखाउनुहुन्थ्यो।
हजुर।
अहिले गएर दिउँसो मात्र रोपाइँ जात्रा हुन्छ र राति केही पनि हुँदैन।
त्यो बेलाको मौलिकता झल्काउने र अहिलेकोमा चाहिँ के परिवर्तन छ त?
त्यो बेला अलिकति बढी मौलिकता थियो नै। अब रोपार बाउसेहरूको ड्रेसअपमा पनि अलि मौलिकता थियो र मलाई भन्नै पर्दा चाहिँ मलाई के लाग्छ भने कुनै पनि कुराको अभिनय गर्नुपर्दा त्यो वस्तुसँग नजिक बनेर अभिनय गर्दा मात्र चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले अब बाउसे गर्दा, रोपाहार बन्दा साँच्चै नै बाउसेकै ड्रेसअप र रोपाहारकै ड्रेसअपमा गर्ने हो भने चाहिँ अझ रोपाइँ जात्राको मौलिकता चाहिँ मौलाउँथ्यो कि भन्ने मलाई लाग्छ।
जस्तै अब के थपियो भने चाहिँ अझै सुनमा सुगन्ध यहाँहरूले पहिला देखिराखेको त्यो महसुस गर्न पाउनुहुन्छ जस्तो लाग्छ।
होइन, भानुभक्त माध्यमिक विद्यालयले रोपाइँ जात्रालाई निरन्तरता दिइराखेकै छ। यसको लागि चाहिँ म विद्यालय प्रशासनलाई व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु। तर अब पुराना पहिला दिए भएका मौलिकताभन्दा पनि अहिले धेरै कुराहरू थपिएका छन्। झाँकी प्रदर्शन, होइन, विभिन्न जात जातिका नृत्यहरू प्रदर्शन गरिन्छन् र यसलाई त नकारात्मक रूपमा लिनै हुँदैन हामीले, किनभने यो त चाहिँ हाम्रा लुकेका प्रतिभाहरूलाई उजागर गर्ने र एउटा जातीय विभेद अन्त्य गर्ने राम्रा माध्यमहरू हुन् नि।
हजुर।
त्यसैले यी कुराहरूलाई त म पोजिटिभली हेर्छु, धेरै राम्रो छ। तर मैले अघि पनि भने, रोपाइँ जात्रा रोपाइँ गरेको अभिनय गर्ने कुरा हो, असारमा रोपाइँ गरेको अभिनय गरिएको हो। त्यसैले रोपाइँ जसरी गरिन्छ त्यसकै नजिक पुगेर अभिनय गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो कि होइन। जस्तो ड्रेसअपका कुराहरू भए, अब त्यस्तै खाजा नै मेलैमा लगेर खाजा खान आऊ है सबैजना भनेर चाहिँ टुकटुक टुकटुक बसेर चाहिँ खाजा खाने जस्ता कुराहरू गर्ने हो भने अझ मौलिक हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
यहाँले चाहिँ अब बन्ने जस्तै शिक्षकहरू, युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
महत्त्वपूर्ण कुरा त परिश्रम र मेहनत हो। आजका युवाहरू जति सृजनशील हुनुपर्थ्यो त्यति हुन सकिरहेका छैनन्। जे चाहिन्छ त्यही बेलामा तुरुन्त युट्युब सर्च गर्ने अथवा सञ्चार माध्यम प्रयोग गर्ने अनि थपक्क थाहा पाउने अनि चाहिएको बेलामा फेरि खोज्ने तर बिर्सिहाल्ने। तर हामी पुराना, मैले पुराना भनिरहँदा मलाई अध्यापन गर्नुहुने गुरुहरू अझै हुनुहुन्छ, म उहाँहरूलाई पहिला सम्मान गर्छु।
म पुरानो भन्न खोजेको होइन, तर हाम्रो युगका मान्छेहरूले हामीले युट्युब चाहिँ यसलाई बनाएका छौँ, दिमागलाई बनाएका छौँ। हामीले अध्ययन गऱ्यौँ, खोज्यौँ, पढ्यौँ, सम्झ्यौँ अनि राख्यौँ। त्यसैले हामी जुनसुकै बेला पनि हाम्रो चाहिँ प्रस्तुति दिन सक्छौँ। तर अहिले चाहिँ युवाहरूले आफ्नो क्रिएटिभिटीलाई चाहिँ कमजोरै बनाएका छन्। त्यसैले अलिकति क्रिएटिभ हुनुपर्छ, सृजनशील हुनुपर्छ, कुनै कुराको खोज गर्नुपर्छ र नयाँ कुरा पत्ता लगाउनुपर्छ। र विद्यार्थीहरूले पनि मैले सिक्नुपर्छ, मैले बुझ्नुपर्छ है भन्ने धारणाको चाहिँ विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै त्यो समयमा तपाईँले पढाउने तरिका चाहिँ कस्तो थियो? जस्तै रटाउने होइन, घोकाउने खालको पहिलाको जमानामा त्यस्तो पनि थियो, हामीले नै पढ्दाखेरि पनि त्यस्तो थियो होइन।
हो,
यहाँले पढाउने शैली चाहिँ यहाँको चाहिँ कस्तो थियो त?
त्यो शैलीलाई त अब मैले भन्दा पनि मैले अध्यापन गरेका विद्यार्थीहरू यत्रतत्र छन्, उनीहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर।
अब मेरो छेउमा आएर ढाँटेका होइनन् भने चाहिँ सर अहिले पनि पुराना विद्यार्थीले भन्ने गर्छन्, सर अत्यन्तै सुन्दर तरिकाले पढाउनुहुन्थ्यो, कहिले अत्यन्तै हँसाउनुहुन्थ्यो र हाँस्थ्यौँ हामी, कहिले चाहिँ अभिनयको ढङ्गबाट पढाउनुहुन्थ्यो, पढिसकिएको हुँदो रहेछ थाहै पाइँदैन थियो भनेर अहिले प्रशंसा त गर्छन् नै। तर पनि अथवा ल गङ्गा सरको पढाउने शैली कस्तो छ भन्ने कुरा त मैले पढाएका विद्यार्थीहरूले मूल्याङ्कन गर्न सक्छ।
कुटाइ पनि खान्थे?
मैले पढाइसकेपछि विद्यार्थीले बुझ्नै पर्छ, बुझेन भने यसको चाहिँ भन्ने हुँदो रहेछ। अनि पिट्थेँ पनि, तर अन्य त्यस बेलाका मेरा अन्य साथीहरूभन्दा चाहिँ म कम कुट्थेँ, म अलिकति बढी गाली गर्थेँ अनि उदाहरणहरू विभिन्न दिन्थेँ र विद्यार्थीलाई तह लगाउँथेँ।
हजुर।
कुट्न चाहिँ कम कमै कुट्थेँ, तर मैले पनि विद्यार्थीलाई कुटेको छु। तर जब शिक्षण पेसा पुरानो हुँदै जान्छ, आफू अनुभवी हुँदै गइन्छ, अनि अलिक पछि गएपछि विद्यार्थी कुटेर पढाउने चिज होइन रहेछ भन्ने कुरा आफैमा आउँछ र अहिले त विद्यार्थीहरूलाई कुट्नु हुँदैन भनेर भन्छु
पढाउँदै जाँदाखेरि होइन आफैलाई अब के पढाएँ भनेर हाँसो लागेको पनि छ त्यस्तो क्षणहरू?
म। छ त्यो छ, त्यस्तो चाहिँ पटक पटक नै भएको छ है। पढाइसकेर एक दुईचोटि नै मैले त्यो महसुस गरेको छु, पढाइसकेर यसो विचार गरेको त गलत पो पढाएछु। त्यसैले भोलिपल्ट फेरि गएर हिजो तिमीहरूले के भन्छौ भनेर भनेको मात्रै त्यो त होइन नानी हो, आज चाहिँ आज म भन्छु भनेर दिएको छु।
तिमीहरूको चेक गर्न, दिमाग चेक गर्न त्यो भने।
र अर्को पनि मलाई सम्झनामा आउने कुरा के छ भने, एकचोटि एकजना विद्यार्थीले, अत्यन्तै जिज्ञासु विद्यार्थी, मलाई एउटा क्वेसन सोध्यो सामाजिकको, मलाई आएन, कक्षा कोठामै आएन। अब मैले मेरो गल्ती देखाउन चाहिनँ, अनि मैले चाहिँ के भने त्यसै बेला सबै विद्यार्थीहरूको अगाडि हो thank you for you, तिमीलाई धन्यवाद छ, यो यस्तो क्वेसन ल्याउनुपर्छ क्या, त्यसैले नानी हो तिमीहरू सबैले यही क्वेसन मैले होमवर्क दिएको छु, भोलि सबैले यो होमवर्कको जहाँबाट खोजेर हुन्छ गरेर ल्याऊ भनेपछि हुन्छ सर भने।
हजुर। हजुर।
त त्यसैले म पनि त्यो दिनभरि खोज्ने मौका पाएँ। भोलिपल्ट सबैलाई सोधेको, उनीहरूले खोजेर ल्याएका छन्, thank you, यो त हो त भनेपछि
त्यसरी कहिलेकाहीँ चलाखी पनि हुनुपर्ने रहेछ।
हो। त्यसो म भन्छु शिक्षकमा त्यति चलाखी पनि हुनुपर्छ। विद्यार्थीहरूको अगाडि बसेर मलाई त आएन त भन्नुभन्दा एक दिनको समय लिएर भोलिपल्ट सही जवाफ दिन सकिन्छ।
जस्तै अब पढाउँदै जाँदाखेरि चाहिँ यहाँले चाहिँ पाठभित्रकै पढाउनु, पाठकैलाई चाहिँ बढी फोकस गर्नुहुन्थ्यो कि त्योभन्दा बाहिर क्रिएटिभ कुराहरूलाई पनि अलिकति ध्यान दिनुहुन्थ्यो?
म यो गुरुकुलमा चाहिँ एउटा धार्मिक ग्रन्थ अध्ययन गरे जस्तो विद्यार्थीलाई रटाएर पढाउनु हुँदैन, विद्यार्थीहरूलाई क्रिएटिभ बनाउनुपर्छ भन्ने मान्छे हुँ। त्यसैले मेरा विद्यार्थी भाइ बहिनीहरूले यो हेरिराख्नु भएको होला है, मैले यहाँ झुट कुरा बोल्न मिल्दैन, त्यसैले म हत्तपत्त रट्न नदिने शिक्षक हुँ। रटेर होइन, आफै क्रिएट गर तिमीहरू भनेर चाहिँ पढाउने मान्छे हुँ।
जस्तै देउमाईमा होइन शिक्षामा चाहिँ, शिक्षा क्षेत्रमा चाहिँ प्रविधि लगानीहरू अझ बढी हुनु भने चाहिँ कस्तो हुन्थ्यो यो देउमाई शिक्षा, समग्र शिक्षाको क्षेत्र?
म त सामुदायिक विद्यालयहरूमा प्रविधि नभएको भन्दिनँ, लगानी पनि नगरपालिकाले सामुदायिक विद्यालयमा अत्यन्तै धेरै लगानी गरेको देख्छु म, एउटा संस्थागत विद्यालयको शिक्षकको नाताबाट। जताततै विद्यालयमा हरेक कुराहरू, आवश्यक कुराहरू पुरा गरेको देखिन्छ, तर पनि नतिजा अपेक्षाकृत रूपमा आउन सकेको छैन। यसलाई चाहिँ स्थानीय सरकारले, सम्बन्धित निकायले राम्रै मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यहीँ छन् हाम्रो मङ्गलबारी क्षेत्रमै तिनवटा विद्यालय निजी छन्, सृजनशील मावि, सूर्योदय शिक्षा सदन, मर्निङ ग्लोरी मावि, तिनवटा मावि निजी रूपमा चलिरहेका छन्। तर तिनै निजी विद्यालयका विद्यार्थीहरूले नै अहिलेसम्म चाहिँ उत्कृष्ट नतिजा एसईई परीक्षामा ल्याइरहेकै छन्। यो सबैले देखेकै कुरा हो।
हजुर।
त्यसैले सबै प्रविधि पनि अहिलेको प्रविधि व्यवस्था नभएको होइन, सामुदायिक विद्यालयमा छ, दरबन्दी पनि छ, एकदमै दक्ष शिक्षकहरू हुनुहुन्छ, तर पनि नतिजामा कमी किन आउँछ त्यो चाहिँ सम्बन्धित निकायले मूल्याङ्कन गर्न बितेको जस्तो लाग्छ मलाई।
जस्तै यहाँलाई चाहिँ के कुराले चाहिँ खिन्न लाग्छ, जस्तै यो अवस्थामा यो भएको भए हुन्थ्यो भन्ने लाग्छ?
मेरो स्थानीय तहमा अथवा यही क्षेत्रमा हेर्दा चाहिँ मलाई कस्तो लाग्छ भने शिक्षक एउटा संवेदनशील पेसा हो शिक्षण, र सबै शिक्षकहरूले आफ्नो दायित्वबोध गर्ने हो भने र चाहिँ एउटा व्यक्तिगत रूपमा विद्यार्थीलाई छान्दै पढाउँदै छान्दै पढाउँदै कक्षा कोठामा गर्ने हो भने, सामूहिक रूपमा भाषण छाँटेर होइन, कसको कस्तो स्तर छ भनेर हेर्दै जाने हो भने चाहिँ विद्यार्थीहरू बढी पास गराउन पनि सकिन्थ्यो र अलिक दक्ष जनशक्ति यही क्षेत्रमा उत्पादन गर्न पनि सकिन्थ्यो। त्यसैले हामी शिक्षकहरू म भन्छु अलिकति कर्तव्यबोध र उत्तरदायित्व है हाम्रो के हो भन्ने कुराको चाहिँ जिम्मेवारी हुनुपर्छ र शिक्षण हाम्रो पेसा हो, यसलाई एउटा साइट वर्कको रूपमा हेर्नु हुँदैन भन्ने कुरा सबै शिक्षकहरूले बुझिदिने हो भने र अभिभावकहरूले पनि नानीहरू हामी पढाउँदैछौँ, शिक्षकलाई मात्र जिम्मा दिएर हुँदैन है, हामीले पनि उचित व्यवस्था गर्नुपर्छ भन्ने हो भने अझै पनि शिक्षाको क्षेत्रमा हाम्रो क्षेत्र पछि पर्दैन।
शिक्षाको क्षेत्रमा नेतृत्व चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
शिक्षाको क्षेत्रको नेतृत्व चाहिँ जो नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ निष्पक्षी हुनुपर्यो, निष्पक्ष रूपमा मूल्याङ्कन गर्न सक्ने हुनुपर्छ। र मलाई लाग्छ एउटा विद्यालयमा शिक्षाको क्षेत्रमा कार्यरत प्रशासकले एउटा कुनै व्यक्तिका कुरा सुन्नु है र कसैका कुरा सुनेर निर्णय गर्नु हुँदैन, राम्रो मूल्याङ्कन गरेर मात्रै निर्णय गर्नुपर्छ। यसो गर्ने। अनि अर्को कुरा के भने विद्यालयमा टिमवर्क राम्रो हुनुपर्छ। कसैले कसैको विरोध गर्ने अथवा शिक्षकले प्रशासकको विरोध गर्ने, प्रशासकले सबैका अगाडि शिक्षकको उचितो काटेर बोल्ने जस्ता कुराहरू गर्ने हो भने त्यहाँ टिमवर्क कमजोर हुन्छ। टिमवर्क कमजोर भएपछि आफ्नो उत्तरदायित्व नै कमजोर महसुस गर्छन् कि, जस्तो ए मलाई जति गर्दा पनि हुँदैन, ए के फत्ते गरेर पढाइराख्नु भन्ने शिक्षकलाई पनि बनाउनु हुँदैन भन्ने जस्तो लाग्छ मलाई।
जस्तै कहिलेकाहीँ चाहिँ कामहरू गर्दै जाँदाखेरि चाहिँ असक्षम व्यक्तिहरू हुन्छ नि, अशिक्षित असक्षम व्यक्तिहरूले चाहिँ यहाँलाई त्यस्तो गाली गलोज होइन अनि सिकाउने त्यस्तो अर्धदक्ष व्यक्तिहरूले छ होला त्यस्तो प्रसङ्ग?
हो, यो कुरा चाहिँ म पहिलादेखि नै भन्ने गर्छु। हामी किन पछि पऱ्यौँ, हाम्रो समाज किन पछि पऱ्यो भन्दा जुनसुकै क्षेत्रमा पनि असक्षम व्यक्तिको नेतृत्व छ। मैले कसैले व्यक्तिगत रूपमा आक्षेप लाउन खोजेको होइन, जुनसुकै क्षेत्रमा हेरौँ असक्षम व्यक्तिले नेतृत्व गरेको छ, त्यो क्षेत्रका सक्षम व्यक्तिहरू त्यो नेतृत्वको अन्डरमा छ। अब जस्तो उदाहरणको लागि म 36 वर्षसम्म निजी विद्यालयमा शिक्षण गरेको एउटा शिक्षक हो। त्यसमा मेरो एउटा के दम्ब छ भने म निजी विद्यालयको एउटा अनुभवी शिक्षक हो भन्ने दम्ब छ। तर कहिल्यै पनि शिक्षण नगरेका अथवा 2 वर्षदेखि शिक्षण गर्दै आएका मान्छेहरूले मलाई शिक्षण गर्ने तरिका सिकाउँदा मन खिन्न हुन्छ। यसरी वास्तवमा एउटा अनुभवी अथवा कुनै पनि क्षेत्रको, मैले शिक्षाको मात्रै भने होइन, अनुभवी दक्ष व्यक्तिलाई सधैँ सम्मान गरौँ। अदक्ष व्यक्तिहरू जो दक्ष छैनन् त्यो फिल्डमा, तिनीहरू चाहिँ दक्षको अन्डरमा रहौँ। नेतृत्व चाहिँ दक्ष व्यक्तिले गर्ने हो भने समाज अगाडि जान्छ।
जस्तै यहाँको चाहिँ यहाँले चाहिँ शिक्षण पेसा गर्दै गर्दाखेरि सुरुवाती क्षणको अनि त्यो जागिरमा लागेको पहिलो दिन अनि फर्स्ट स्यालेरी पाएको दिनलाई सम्झिँदाखेरि चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ?
इतिहासकै पाना पल्टाउनुपर्छ जस्तो लाग्छ। धेरै वर्ष भएछ म काठमाडौँको एउटा निजी विद्यालयमा पहिलोपटक काम गर्ने अवसर पाएँ। अब बोर्डिङ स्कुल भनेर गाउँमा त्यति थाहा पनि थिएन। त्यहाँ गएर सानो क्लासमा पढाउनु पर्थ्यो। पढाउँदै जाँदा त्यहाँ प्रिन्सिपलले चाहिँ मलाई इलामको रहेछ हौ, दार्जिलिङको छेउको मान्छे हो, इङ्ग्लिस त राम्रो हुन्छ अरे भनेर मेरो इङ्ग्लिसै नजाँचिकन एकैचोटि मलाई इन्करेज गर्न खोज्नुभयो। त्यसैले म त्यहाँ अध्यापन गर्दै रहेँ। अनि पहिलो दिन स्कुल जाँदा त्यहाँ एउटा अचम्म के भयो भने सबै मिसहरू मात्रै हुँदो रहेछ र पहिलो जेन्ट्स टिचर म रहेछु। त्यसैले मलाई कता कता अप्ठ्यारो लागिरह्यो मिसहरूसँग र खाजासाजा खान बस्दा पनि अलग्गै बसेँ। अलिक कता कता अप्ठ्यारो लाग्यो र पहिलो सेलरी मलाई मासिक 600 रुपियाँ दिएको थियो।
हजुर,
600 रुपियाँ मासिक, अरूको बढी थियो, उहाँहरू सिनियर शिक्षक भनेर मैले 600 रुपियाँ मासिक पाएँ।
अरूको चाहिँ कति हो? हजुर,
र म त्यस बेला दिदीसँगै बस्थेँ। अनि मैले त्यो पैसा लगेर दिदीलाई मेरो तलब भनेर दिँदा दिदीको अनुहारमा एकदम मुस्कान आएको, भाइले चाहिँ यत्रो पैसा लिएर आयो भनेर नपत्याउँदो ढङ्गबाट दिदीले चाहिँ एउटा खुसी व्यक्त गरेको सम्झना आउँछ अहिले मलाई।
जस्तै अहिले चलिरहेको शिक्षा प्रणाली छ, यसमा चाहिँ एसीमा चाहिँ यो जिपिए अनि ग्रेडिङ सिस्टमको चाहिँ फाइदा तथा बेफाइदालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन, पहिला पहिला अब एसएलसीको नतिजा आउँदा फलानु विद्यालयबाट यतिजना विद्यार्थी फर्स्ट डिभिजन भए रे, यतिजना सेकेन्ड डिभिजन भए रे, यतिले त डिस्टिङसनै तोड्यो अरे भनेर यही क्षेत्रमा भनिन्थ्यो। पछि गएर जिपिएको कुरा आयो। अब जिपिएका पनि फाइदा छैनन् भन्ने कुरा त होइन नि त, सम्बन्धित निकायले अथवा चाहिँ सरकारले यसका केही फाइदा देखेर नै लागू गरेको हुनसक्छ। तर एउटा शिक्षणको अनुभव मैले चाहिँ के कुरा पाएको छु भने कुनै एउटा विद्यार्थी चारवटा विषयमा अब्बल छ, चारवटा विषयमा राम्रो छ, तर एउटा विषयमा कमजोर छ भने पनि उसले चाहिँ समग्रमा ल्याउने अर्को विद्यार्थीको भन्दा जिपिए कम पाउँछ। त्यसैले उसले गरेको मेहनत, ती चारवटा विषयमा गरेको मेहनत चाहिँ को कदर राम्रोसँग भएन जस्तो एकातिरबाट मलाई लाग्छ। मैले डिमेरिट्सको रूपमा हेरेँ। जस्तो जिपिए भन्नाले चाहिँ के कुरा बुझियो त भन्दाखेरि एउटा विद्यार्थीले 315 मार्क्स ल्यायो, अर्को विद्यार्थीले पनि 315 ल्याउँदा बराबर जिपिए हुँदैन, होइन? किन त भन्दा एउटाले म्याथमेटिक्समा 95 अङ्क ल्याएको होला, अर्कोको म्याथमेटिक्समा चाहिँ 46 मात्रै आएर अरू विषयमा माथि आएको होला। कुनै विषयमा नम्बर कम हुनु भनेको जिपिए घट्नु हो। त्यसैले विषयगत रूपमा सबै पारङ्गत हुँदैनन् र विषयगत रूपमा सम्पूर्ण विद्यार्थीहरू इन्ट्रेस्टेड पनि हुँदैनन्। त्यसैले कुनै विषयमा चाहिँ एकदम विज्ञ अथवा रुचि राख्ने विद्यार्थीहरूलाई कदर गर्ने क्रममा चाहिँ जिपिएले त्यति राम्रो कदर गरेको छ जस्तो लाग्दैन।
जस्तै कुनै जिपिएले चाहिँ कुनै पनि विद्यार्थीको भविष्य निर्धारण गर्दैन भन्ने कुरामा चाहिँ यहाँ कतिको?
होइन, जिपिएले भविष्य निर्धारण गर्दैन भन्दा पनि अब मूल्याङ्कन गर्ने आधार त अहिले जिपिए नै भयो है। जिपिएको आधारमा नै चाहिँ अब मूल्याङ्कन गरिने भयो विद्यार्थीको। तर अब कुन विषयमा चाहिँ विद्यार्थी कस्तो छ भन्ने स्पष्ट देखाइ चाहिँ जिपिएबाट हुँदैन। रुचि उसको कस्तो छ कुन विषयमा भन्ने चाहिँ पहिलाको अङ्कलाई नै देखाउँथ्यो। उदाहरणको लागि म्याथमेटिक्समा 32 आयो, इङ्ग्लिसमा 64 आयो भने अब कलेजमा पढ्दा उसले इङ्ग्लिस विषय लिएर पढ्थ्यो है। तर अब यहाँ चाहिँ के भइदियो त भन्दा जिपिएले स्पष्ट रूपमा विद्यार्थीको मूल्याङ्कन गर्दैन जस्तो मलाई लाग्यो।
जस पुरानो विद्यार्थीहरूको जिम्मेवारी र अहिलेको पुस्ताको अपरिपक्वतालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यो मेरो विचारमा चाहिँ सामाजिकरणको अभाव हो। अब एउटा सानो उदाहरण भन्न चाहन्छु। पहिले पहिलेका विद्यार्थीहरू समूहमा खेल्थे है, र उनीहरूमा एउटा भावनात्मक संवेदनाको विकास भइसकेको हुन्थ्यो। सँगै गोल खेल्दा, सँगै चिप्लेटी खेल्दा, सँगै चाहिँ रनिङ कुदेर खेल्दा, लुकी खेल्दा कसैको खुट्टामा चोट लाग्यो भने संवेदनशील भएर साथीलाई पात माडेर लगाइदिने हो कि त्यसको रगत पुछिदिने हो कि जस्ता कामहरू समूहमा गर्ने गरिन्थ्यो। मलाई के कुरा सम्झना आउँछ भने हाम्रो गाउँमा कुनै किसिमको सामाजिक कार्यक्रमहरू हुँदा हामी गाउँका केटाकेटी एक भेला हुन्थ्यौँ र चौरमा मर्ने गरी कुदेर खेल्थ्यौँ। त्यसमा हाम्रो सामाजिकीकरण बढिरहेको हुन्थ्यो। अहिले के भयो भने नानीहरू कोठामा पस्छन्, आफ्नै कोठामा मोबाइल तेर्स्याउँछन् अनि बस्छन्। उनीहरूलाई पल्ला कोठामा को बस्छ पनि थाहा छैन, मामाको छोरालाई के भन्नुपर्छ पनि थाहा छैन। क्रमशः यो सामाजिकीकरण घट्दै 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 गयो, एक्लोपन बढ्दै गयो। अब एक्लोपन बढ्दै जानु भनेको मान्छे अपरिपक्व बन्दै जानु हो, किनभने सामाजिकरणको माध्यमबाट मात्रै मान्छेले नयाँ नयाँ कुरा सिक्दै जाने हो र सामाजिकरणको माध्यमबाट मात्रै मान्छे परिपक्व हुँदै जाने हो।
जस्तै विद्यालयमा चाहिँ सैद्धान्तिक शिक्षा सँगसँगै व्यवहारिक शिक्षालाई पनि, व्यवहारिक शिक्षा संस्कारलाई पनि जोड दिने पर्ने चाहिँ चलनहरू चाहिँ बढाउनु पर्ने देखिन्छ।
हो, वास्तवमा हो। अहिले हामी कोर्समा मात्र सीमित हुन्छौँ र आफूले पढाउने विषयमा विद्यार्थीले केही अङ्क प्राप्त गरौँ राम्रो भने त्यसैमा खुसी हुन्छौँ, तर उसको आचरण परिवर्तन गर्नेतिर हामीले ध्यान दिएका छैनौँ। त्यसैले उसलाई उसको आचरण परिवर्तन गराइदिनु पर्यो, हाम्रा संस्कारहरू पनि सिकाउनु पर्यो, हाम्रा संस्कृतिहरूलाई पनि जीवित राख्नको लागि विद्यार्थीहरूको माध्यमबाट चाहिँ सेन्ड गर्ने काम गर्नु पर्यो। एउटा विद्यार्थी कमसेकम विद्यालयमा आइसके पछाडि एउटा नैतिक चरित्रवान बन्नुपर्छ है म भन्ने कुरा चाहिँ बुझेर जाओस् भन्ने मेरो भनाइ
भित्र जस्तो बाहिर पनि त्यस्तो हुने, विद्यालयभित्रको व्यवहार र बाहिरको व्यवहारमा चाहिँ समानतै पाउनु पर्यो।
हो। त्यस्तो हो, त्यस्तो हुनु पर्यो, कमसेकम
जस्तै विद्यालयभित्र शिक्षकलाई गर्ने सम्मान र बाहिर शिक्षकलाई गर्ने सम्मान चाहिँ समान हुनु पर्यो भन्नुहुन्छ।
समान हुनु पर्यो र सामाजिकरणको माध्यमबाट विद्यार्थीलाई विद्यालयले परिपक्व बनाउँदै जानुपर्छ।
देउमाई अनि समग्र इलाममा चाहिँ निजी विद्यालयको चाहिँ स्थापनामा चाहिँ एकदमै अग्रभागमा लिनुभयो भने चाहिँ श्रेय कसलाई दिनुहुन्छ?
यो क्षेत्रमा अथवा इलाम जिल्लामै निजी विद्यालय हामी धेरै वर्ष अगाडि सिंहवाहिनी मावि भनेर एउटा निजी विद्यालय इलाममा खोलेको थाहा छ। त्यसपछि ज्योति सदन जुन पूर्ण सर ज्योति सदन खोल्नु भएको थियो। त्यस पछाडि मात्रै अन्य विद्यालयहरू सञ्चालनमा आए र उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। र त्यो सिंहवाहिनी निजी विद्यालय चाहिँ वास्तवमा कसको पहलमा खुलेको थियो मैले त्यत्रो हेक्का राखिनँ। र यो क्षेत्रमा भनौँ न, यहाँ हाम्रो इलामको पश्चिमी क्षेत्र अथवा यही आसपासको क्षेत्रमा यो देउमाई नगरपालिकामा चाहिँ पहिलो विद्यालय हिमालयन अङ्ग्रेजी मावि शान्ति राणा हो निजी विद्यालयमा।
हजुर।
त्योभन्दा अगाडि मङ्गलबारेमा ससाना विद्यालयहरू खुले बन्द भए, खुले बन्द भए, मैले तिनीहरूलाई राखिनँ। त्यो विद्यालय हो। र म सुरेन राई सरलाई विद्यालय खोलेकोमा अहिले पनि हाम्रो स्वर्गवासी सुरेन राई सरलाई श्रद्धा गर्न चाहन्छु।
अन्त्यमा यहाँले चाहिँ अब आउने युवा पुस्ता अनि के कारणले चाहिँ हामी देउमाईमै बसेर देउमाईमै पढ्ने वातावरण चाहिँ सिर्जना गर्न सक्छौँ भनेर चाहिँ यहाँ सन्देश सल्लाह के दिन चाहनुहुन्छ?
यो चाहिँ एउटा राम्रो कुरा तपाईँले उठाउनुभयो। बसाइँ सराई जस्तो देउमाई नगरपालिकाबाट तराईतिर बसाइँ सर्नेहरूको सङ्ख्या तीव्र गतिमा बढिरहेको तपाईँ पनि भन्नुहुन्छ, म पनि भन्छु, र हाम्रो नेपथ्यमा भएको एकजना मान्छेले पनि हो भन्छन्। बसाइँ किन सरेर गइन्छ? आउट माइग्रेसन भनेको के? जहाँ सुविधा प्राप्त छैन तब ठाउँ छोडेर जाने हो, जहाँ पुसिङ फ्याक्टर्सहरू बढी हुन्छन् त्यहाँबाट ठाउँ छोडेर जाने हो।
हजुर
त देउमाईका पुसिङ फ्याक्टर्सहरू के के हुन् त? सबभन्दा पहिला अध्ययन गरौँ।
हजुर
अब हामीले, तपाईँले पनि अध्ययन गर्नुभएको छ, मैले पनि अध्ययन गरेको छु। मुख्य गरिकन दुईवटा कुरा छन्, शिक्षा र स्वास्थ्य। यो क्षेत्रमा आवश्यक अथवा चाहिँ जनताले अपेक्षाकृत रूपमा पुरा गर्न नसकेका दुईवटा कुराहरू शिक्षा र स्वास्थ्य नै हो। नानीहरू पढाउनको लागि भनेर मुखैले सिधै भनेर यहाँबाट चाहिँ झापातिर बसाइँ सर्ने मान्छेहरू तपाईँ भेट्नुहुन्छ।
हजुर
अनि के गर्नु हो यहाँ बसेर? एउटा अलिकति च्वाट्टा काटो भने पनि बिएनसी पुग्नुपर्छ, घाउ लाग्यो भने बिर्ता सिटी जानुपर्छ, बरु उधै गएर बस्दा ढुक्क भनेर मेरो त नानी सधैँ बिरामी भइरहन्छ, यहाँ बसेर टुङ्गै भएन भनेर बसाइँ सर्नेहरू मैले चाहिँ भेटेको छु। त्यसैले देउमाईले बसाइँ सराईलाई रोक्नको लागि जनताको अपेक्षाहरू के के हुन्? मुख्य गरिकन शिक्षा र स्वास्थ्य।
हजुर।
शिक्षा र स्वास्थ्यको विकास गरेर बसाइँ सराईलाई बन्द गर्नुपर्छ, रोक्नुपर्छ भन्ने मलाई लाग्छ। अब शिक्षालाई के गर्ने त भन्दा प्राविधिक शिक्षा आवश्यक छ। अब अहिले भनेको तपाईँको त्यो कुनै कसका जीवनीहरू पढ्ने होइन, अनि कसको जीवनी पढेर चाहिँ म जान्दछु भन्ने जमाना गइसक्यो। पढिसकेर तुरुन्तै क्रिएटिभ बनेर कुनै काम गर्न सक्ने प्राविधिक शिक्षा स्थापना गर्ने हो भने चाहिँ देउमाईमै ठाउँ ठाउँमा सुरु गर्ने हो भने र सबैलाई पढ्ने पहुँच पुर्याइदिने हो भने यहाँबाट बाहिरतिर जानु पर्दैन। त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि अब हस्पिटल भवन त बनिरहेकै छ, हस्पिटल भवनले मात्र केही गर्दैन, एउटा दक्ष डक्टर र इक्विपमेन्टहरू प्रशस्त हुने हो भने त्यो बसाइँ सराईलाई कम गर्न सकिन्छ जस्तो लाग्छ।
जस्तै हामीसँग त टुरिज्म प्लेसहरू पनि छ, तिनीहरूको पनि त सदुपयोग प्रयोग गरेर नि त तिनीहरूलाई अगाडि बढाउन सकिन्छ नि त।
मजाले सकिन्छ। देउमाई त टुरिज्ममा कमजोर छैन। जस्तो हामी देखिरहेका छौँ पानीटार क्षेत्र, गुफाथुम्की क्षेत्र, देवी डाँडा क्षेत्र, तल चाहिँ हाम्रो जटेश्वर क्षेत्र, धार्मिक पर्यटनको रूपमा झ्याउ पोखरी, है, खतरकपा जस्ता विभिन्न पर्यटकीय स्थलहरू छन् नि यहाँ। तर कुरा के भने मेरो विचारमा पर्यटन डेभलपमेन्टको लागि चारवटा ए को खाँचो छ है, एसेसिबिलिटी, एकोमोडेसन, एमिनेसन जस्ता चारवटा ए को खाँचो छ। यी चारवटा ए जब यी क्षेत्रहरूमा पर्याप्त हुँदै जान्छ नि तब पर्यटकहरूको सङ्ख्या बढ्न थालिहाल्छ। तर त्यो चारवटा एलाई अगाडि बढाउन पर्यटन क्षेत्रमा चाहिँ दक्ष व्यक्तिले नै नेतृत्व गर्नुपर्छ।
मसँग चाहिँ यहाँ पुरानो तस्बिरहरू छ, यो तस्बिर हेरेर चाहिँ यहाँ के सम्झिन चाहनुहुन्छ?
नाटक राम्रै मञ्चन गर्थेँ र पटक पटक यस क्षेत्रमा स्टेजमा नाटक गरे बापत त्यस बेलाको मङ्गलबारी युवा समूह थियो जसलाई मयुस भनिन्थ्यो र त्यसको संयोजक राजेन्द्र बाँस्तोला भाइ हुनुहुन्थ्यो र मौसम खनाल, राजेन्द्र बाँस्तोला लगायतका भाइहरूको एउटा समूहले मलाई त्यो नाटक गरे बापत नाट्य क्षेत्रमा एउटा सम्मान गरेको थियो र त्यो नै त्यस बेलाकै तस्बिर हो यो। मलाई शिक्षण गरे बापत अथवा इलाम जिल्लाकै निजी विद्यालयको सबैभन्दा पुरानो शिक्षक, निरन्तर काम गर्ने भनेर जिल्ला प्याप्सन इलामले सम्मान गरेको थियो प्याप्सन डेको अवसरमा र त्यो सम्मान पत्र देख्दा मलाई प्याप्सनले मेरो कामको कदर गरेको छ भनेर प्याप्सनप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो प्रत्येक वर्ष फागुन 12 गते सूर्योदय शिक्षा सदनले विद्यालय स्थापना भएदेखि नै प्यारेन्ट्स डे आयोजना गरेर दीर्घसेवी शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम निरन्तर छ। गत वर्षको फागुन 12 गते सूर्योदय शिक्षा सदनले लामो समयसम्म निजी विद्यालयमा काम गर्ने दीर्घसेवी शिक्षक भनेर सम्मान गरेको थियो र यो सम्मानपत्र मसँग छ। यो पनि शिक्षणकै दौरानमा गत वर्ष 2081 असोज 3 गते देउमाई नगरपालिकाले एउटा उत्कृष्ट चाहिँ प्रशासक प्रधानाध्यापक भनेर नगरपालिकामा सम्मान गरेको थियो। त्यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु।
हस् त, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैभन्दा खुसीको कुरा त तपाईँहरूले मलाई एउटा मनमा लागेका कुराहरू सञ्चार माध्यमद्वारा व्यक्त गर्ने अवसर दिनुभयो। त्यसैले तपाईँहरूलाई नै पहिलो धन्यवाद दिन चाहन्छु। र यो मेरो भनाइमा कतै कहीँ केही कमजोरी भयो भने पनि त्यसको टिका टिप्पणी गरिदिनु अनुरोध गर्दछु। र आफू शिक्षण क्षेत्रमा लामो समय लागेको र अझै पनि शिक्षण क्षेत्रमै रहिरहेकोले गर्दा सबै विद्यार्थी नानी बाबुहरूलाई आफ्नो पढ्ने क्षण चाहिँ पटक्कै नभुलाइ नानी हो भन्ने सन्देश दिन चाहन्छु।
हस् त, धन्यवाद। आजको एपिसोड हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र हामी छिट्टै नयाँ एपिसोड लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।